Hello, good morning, good morning guys. तपाईँहरूलाई मैले एउटा राम्रो खालको भिडियो लिएर आएको छु, विशेष गरेर हाम्रो युवावर्गलाई। र गरे के हुँदैन भन्ने चाहिँ यहाँनिर एउटा तपाईँहरूलाई मैले नमुना देखाउँदैछु। यहाँ हाम्रो साथीहरू हुनुहुँदो रहेछ निर्पानीबाट, र उहाँहरूले चाहिँ यहाँनिर मकै अहिले यहाँ बाइकमा हालेर बेच्नु ल्याउनु भएको छ है।
निर्पानीको भाइ।
र एकदमै खुसी लाग्यो हाम्रो दाजुभाइले यसरी काम गरेर खाएको एकदमै राम्रो है। तपाईँहरू कहाँबाट हुनुहुन्छ भनिदिनुहोस् त।
हजुर, हामी चाहिँ च्याङ्गा निर्पानीबाट आएको, धेरै टाढाबाट।
यहाँ हेर्नुहोस् है, यहाँ उहाँहरू चाहिँ यो हरियो मकै बेच्नु आउनुभएको छ यहाँ 4 माइलमा है।
अनि यहाँ हाम्रो हजुर
र अहिले सायद पशुपति फाटक साइड पनि जानुहुन्छ होला।
हजुर, पशुपति फाटक आइएको छ। सुकियासम्म जान्छु म चाहिँ हो।
सुकियासम्म जानुहुन्छ?
हप्तामा 3 दिन ल्याउँछु हजुर।
के के बार ल्याउनुहुन्छ?
आज भनेको तपाईँको मङ्गलबार होइन, मङ्गलबार, शुक्रबार र सोमबार।
हेर्नुहोस् है, मकै पनि एकदमै दामी खालको रहेछ। अस्ति पनि हामीले खाएको मिठो थियो। र तपाईँहरूले पनि उहाँहरूलाई एउटा हाम्रो दाजुभाइ सम्झेर एकदम राखिदिनुहोस् मकैहरू।
हजुर हजुर,
उहाँहरूले यसरी मकै चाहिँ टन्न टन्न बेच्नु ल्याउनु भएको छ है। मैले पनि राख्दैछु, मलाई पनि दिनुहोस् त, 100 रुपियाँको हालिदिनुहोस् त मलाई पनि।
लोकल अर्ग्यानिक
उहाँहरूले हालिदिनु हुँदैछ हो। र हाम्रो दाजुभाइहरूले चाहिँ यसरी काम गरेर खाएको चाहिँ एकदम राम्रो लाग्छ, लजाउनु भएन है। के भन्नुहुन्छ भन्नुहोस् त?
होइन, 100 बार हामी किनभनेदेखि काम गरेर खानुपर्छ, लजाउनु हुँदैन होइन।
लजाउनु हुँदैन।
यो त मजबुरी हो, एउटा मजबुरी पनि हो मान्छेको, बिजनेस पनि हो।
र यो चाहिँ यो मजबुरी होइन, यो एउटा बिजनेस भनौँ न। हाम्रो कृषकहरूको लागि चाहिँ एकदमै यो राम्रो कुरा हो। र मैले पनि 100 रुपियाँको राखिदिँदैछु, तपाईँहरूले पनि यसो सबैजनाले अलिअलि अलि गरेर राखिदिनुहोस्।
यो ताजा मकै हो गाउँको,
कहिले भाँच्नु भएको तपाईँले?
यो आज बिहान भाँचेको।
बिहान मात्र भाँचेको।
हजुर
चोपै त निक्लिँदैछ नि त मकैमा अन्त पुरै है।
हजुर,
ल चोपै निक्लिँदैछ, एकदम आउँदैछ है सुकियापट्टि। यो भिडियो म तुरुन्तै हालिदिइहाल्छु।
सुकिया पोखरीबुङ।
पोखरेबुङ पनि जानुहुन्छ?
हजुर, पोखरीबुङ भएर निस्किन्छ।
ल पोखरेबुङ पनि आउँदैछ अरे। पोखरेबुङ पट्टिको साथीहरूले पनि यसो उहाँहरूको अलि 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 बोनी गरिदिनुहोस् है, राखिदिनुहोस्। र हाम्रो दाजुभाइले यसरी गरेर खाएकोमा चाहिँ मलाई चाहिँ एकदम गर्व लागेको छ।
हुन्छ, धन्यवाद।
ल धन्यवाद यो भिडियो हेरिदिएकोमा। पुरा सेयर गरिदिनुहोस्, यो भिडियो भाइरल गरिदिनुहोस् यहाँ हाम्रो मकैवाला साथीहरूको भनेर।
हजुर हजुर,
र यहाँनिर अहिले हामीले त मकै राखिसक्यौँ। कसैले व्यापार गर्नु चाहन्छ होला होइन, जस्तै होम डेलिभरी दिनु पर्यो तपाईँले होइन, पशुपति फाटकतिर राखेर कसैले बेच्दाखेरि भयो, जस्तै मिरिकतिर बेच्दा भयो।
ल्याइदिन्छु ल्याइदिन्छु। हजुर हजुर,
तपाईँको मोबाइल नम्बर चाहिँ भनिदिनुहोस् त यहाँ बिस्तारी।
मेरो मोबाइल नम्बर चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने 9932950565।
95। तपाईँको नाम?
मेरो कमल हो,
कमल। अच्छा, कमलजी हुनुहुँदो रहेछ। उहाँ हुनुहुन्छ च्याङ्गाको हुनुहुँदो रहेछ।
च्याङ्गाको। हजुर,
र एकदम हामीले उहाँलाई पनि साथ सहयोग गर्नुपर्छ। र तपाईँहरूलाई पनि मकैहरू धेर धेर चाहियो भने होलसेल रेटमा दिनुहुन्छ, 1-2 रुपियाँ कम्ती हुन्छ होला, ज्यादा त हुँदैन।
दिन्छु दिन्छु।
अब मकैको दाम नै कति पर्छ र होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दा चाहियो भने तपाईँहरूले सम्पर्क उहाँसँग गरेर यो मोबाइल नम्बरमा तपाईँले कल गर्दा भयो।
गर्नु सक्नुहुन्छ नम्बरमा। हजुर हुन्छ।
हुन्छ, धन्यवाद।
3 3 3 9 9वटा।